नेपालमा हुने हरेक तरहको निर्वाचन महँगो बन्दै गएको छ। यो तथ्य सबैको सामु छर्लङ्ग छ। एउटा उम्मेद्वारलाई चुनाव जित्न घरबार स्वाहा पार्नुपर्ने अवस्था उत्पन्न हुँदै आएको छ विगत केही वर्षदेखि। दुई दशकपछि जुरेको यसपटकको स्थानीय तहको निर्वाचन त्यो अपवादबाट बाहिर निस्केला भन्ने आशा गर्ने ठाउँ छैन पनि। वैशाख 31 नजिकिँदै जाँदा दलहरूबीच चुनावी प्रतिस्पर्धा तीव्र बन्दै गर्दा उम्मेद्वारहरूबीच तडक भडक र मतदातालाई रिझाउन अनावश्यक खर्च गर्ने प्रवृत्ति बढेको छ। नेपालको निर्वाचनको नराम्रो एवं तितो यथार्थ भनेको नै खर्चालु प्रवृत्ति हो। नखुवाई हुँदैन भन्ने उम्मेद्वारहरूको मानसिकता र नखाई दिइँदैन भन्ने मतदाताको मनोवृत्तिले पनि निर्वाचन खर्चालु बन्दै गएको छ। निर्वाचन आयोगले महानगरपालिकाको मेयर तथा उपमेयरका लागि 7.5 लाख रुपैयाँ खर्चको सीमा तोकेको छ। त्यस्तै उपमहानगरपालिकाको मेयर र उपमेयरमा 5 लाख रुपैयाँ, नगरपालिकाको मेयर र उपमेयरमा 4,50,000 र गाउँपालिकाको प्रमुख र उपप्रमुखमा 3 लाख रुपैयाँसम्मको खर्चको सीमा आयोगले तोकेको छ। खर्चका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा विभिन्न राजनीतिक दल र उम्मेद्वारहरू रकम निकाल्ने भए पनि कुनै ब्याङ्क तथा वित्तीय संस्थामा कति रकम निकाले भन्ने बारेमा अनुगमन नगरेको राष्ट्र ब्याङ्कका सहप्रवक्ता राजेन्द्र पण्डितले जानकारी दिनुभयो।
हामीले चाहिँ अनुगमन कसले कति खर्च गर्यो भन्ने निर्वाचनको प्रयोजनको लागि कति सीमा तोकिएको छ र कति खर्च गर्न पाउँछन् भन्ने निर्वाचन आयोगले निर्धारण गर्ने कुरा हो। त्यस पनि उजुरीको आधारमा अथवा उनीहरू आफ्नो प्रक्रिया अवलम्बन गरेर हरेक पार्टीले हरेक उम्मेद्वारले कति खर्च गरेको छ भन्ने कुरा उहाँहरूले निकाल्नुहुन्छ।
निर्वाचन आयोगले महानगरपालिकाको वडाध्यक्ष र सदस्यका लागि 3 लाख, उपमहानगरपालिकाको वडाध्यक्ष र सदस्यका लागि 2,50,000 रुपैयाँ, नगरपालिकाको वडाध्यक्ष र सदस्यका लागि 2 लाख रुपैयाँ र गाउँपालिकाको अध्यक्ष र सदस्यका लागि 1,50,000 रुपैयाँसम्म खर्चको सीमा कायम गरेको छ। उम्मेद्वारहरूका लागि तोकिएको यही खर्चको फाँटबारी कसले हेर्ने? के उम्मेद्वारहरूले आयोगले तोकेको सीमा बमोजिम भएको खर्चको पाई पाई हिसाब बुझाएका छन् र आयोगले गरेको यही व्यवस्थाको दुरुपयोग गरेर भए पनि निर्वाचनमा अनौपचारिक अर्थतन्त्रले शिर ठाडो पार्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।